नयाँ आर्थिक वर्ष लागे यता 2 महिनाको अवधिमा नेप्सेमा 4.21% को वृद्धि भएको छ। साउन 1 गते 1204.31 बिन्दुमा रहेको नेप्से सूचक असोज 4 गतेसम्ममा 1255.07 अंकमा पुगेको छ। यस अवधिमा समग्र बजार पुँजीकरणमा समेत 69 अर्बले बढेको छ। साउन, भदौ र असोजको पहिलो सातासम्म शेयर बजारका लगानीकर्ताको सम्पत्ति झण्डै 70 अर्ब बढेको छ। गत साउन 1 गते 14 खर्ब 26 अर्ब रहेको बजार पुँजीकरण असोज 4 गतेसम्म 14 खर्ब 95 अर्ब रुपैयाँमा उक्लिएको छ। त्यसैगरी यस अवधिमा अधिकांश लगानीकर्ताको नेटवर्थमा सुधार आएको छ। 2 महिनाको अवधिमा 11 समूह मध्ये 7 समूहको सूचक बढेको छ भने 4 समूहको परिसूचक घटेको छ। सबैभन्दा धेरै उत्पादन समूहको सूचक 100 अंकले बढेको छ। वाणिज्य बैंक, विकास बैंक, व्यापार, होटल, वित्त र अन्य समूहको परिसूचकमा सुधार आएको छ भने सबैभन्दा धेरै जीवन बीमा समूहको परिसूचक 445.10 अंकले घटेको छ। यस अवधिमा निर्जीवन बीमा, जलविद्युत समूहको परिसूचक र लघुवित्त समूहको परिसूचक ओह्रालो लागेको छ। समूहगत सूचकमा आएको फेरबदलको आधारमा वाणिज्य बैंक समूहको सूचक सबैभन्दा धेरै 7.56% बढेको छ भने जीवन बीमाको सबैभन्दा धेरै 7.27% घटेको छ। समग्रमा पछिल्लो 2 महिनामा शेयर बजारका अधिकांश सूचक सकारात्मक अवस्थामा देखिएका छन्। गत 2 साता यता बजारमा कारोबार रकममा समेत क्रमशः सुधार हुँदै गएको छ। साउन महिनाको मध्यसम्ममा करिब 20 करोड बराबरको कारोबार हुने बजारमा पछिल्लो समय कारोबार रकममा वृद्धि भएको छ। गत साताको पहिलो दिन आइतबार मात्रै चालु आर्थिक वर्षभरिकै सबैभन्दा धेरै करिब 91 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो, जसले गर्दा पनि 2 महिनामा नेप्से परिसूचकसँगै कारोबार रकम सुधार हुन पुगेको छ। साउन महिनाकै अन्तिमदेखि सूचीकृत कम्पनीहरूले लाभांश घोषणा गर्नुका साथै साधारण सभा आह्वान समेत गर्न थालिसकेका छन्, जसका कारण बजारमा सुधारको संकेत देखिएको छ। अर्थ मन्त्रालयले शेयर बजारको करको विषयमा उत्पन्न विवाद समाधान गर्ने प्रयास गरिरहेको छ। अब नेप्सेले अनलाइन कारोबार प्रणाली कार्यान्वयनमा ल्याउने अन्तिम चरणमा गरेको छ। बैंकहरूलाई ब्रोकर लाइसेन्स दिने लगायतका कामहरू पनि अगाडि बढ्दै जाँदा यी कुराहरूले आगामी दिनमा शेयर बजारलाई थप चलायमान बनाउने कुरामा लगानीकर्ता आशावादी भएका छन्।
अनलाइन ट्रेडिङको कुरा गर्दाखेरि अब अनलाइन ट्रेडिङ अब चाँडै नै आउँछ भन्ने हामी समाचारमा पनि सुन्छौँ, के के मक ट्रेडिङहरू पनि भइरहेछ। अब यही हुँदाखेरि अनलाइन ट्रेडिङ पनि एउटा प्रमुख फ्याक्टर हुनसक्छ र त्यसको साथसाथै जसरी आर्थिक वर्ष 2075-76 को मौद्रिक नीतिमा ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने भन्ने कुरा समेटिएर यसको पनि समेटिएको छ। यसलाई तुरुन्तै अब कार्यान्वयन गरी पुँजी बजारको पहुँच सबै स्थानीय तहमा हुनेछ र यसले पनि केही हदसम्म सबै लगानीकर्ताहरूलाई सबै लगानीकर्ता सेयर बजारमा आकर्षित पार्दछ।